यत्रो फाइट खेल्ने मान्छे, दुनियाँलाई पिट्ने मान्छे पनि बोल्न डराउँदो रहेछ भनेपछि।
म हस्पिटलमा होस्, हातखुट्टा भाँचिएर, अथवा म रिङमा होस्, अथवा म जित्दाखेरि होस् अथवा हार्दाखेरि।
हामी मिडियामा कस्तो हुन्छ भने we are like love hate relationship हुन्छ।
नेतृत्व, राजनीतिक वर्ग, लिडरहरू मात्रै होइन, हामी हरेक जनता उत्तिकै जागरुक छौँ।
ओके, एकछिनमा कल हुन्छ है फेरि।
Grishma Broadcasting presents CMC Saptaranga, सात प्रदेश सात हामी, सद्भाव र ऐक्यबद्धताका लागि जुन यो पोस्टर तयार छ, यो पोस्टर अब कलाकार र अतिथिज्यूहरूबाट सार्वजनिक।
यति धेरै स्टेजमा चाहिँ नि फेस गरिसकियो, तर पनि बोल्न नपरे हुन्थ्यो जस्तो लाग्छ। बोल्ने चाहिँ उहाँकै काम हो, यति राम्रो बोल्नुहुन्छ कि अब त्यो भनेरै साध्य छैन। अनि मलाई खुसी लाग्यो कि म मात्रै होइन, दिपकजी पनि डराउनु हुँदो रहेछ बोल्दाखेरि। यत्रो फाइट खेल्ने मान्छे, दुनियाँलाई पिट्ने मान्छे पनि बोल्न डराउँदो रहेछ भनेपछि हामी त अलिक पछि नै रहेछौँ, ठिकै छ। सबभन्दा पहिला त यहाँहरू सबै मिडियाकर्मीहरूलाई म हार्दिक अभिवादन गर्छु। सबभन्दा मलाई यो कार्यक्रमको राम्रो लागेको पक्ष भनेको यसको टाइटल नै एकदमै मन परेको। सबभन्दा पहिला सात प्रदेश आफैमा एउटा चाहिँ यस्तो क्याची टाइटल र यसो हेर्दाखेरि पोलिटिकल जस्तो, तर एउटा सद्भाव बाँड्ने कार्यक्रम सप्तरङ्ग सात, यो सात प्रदेश आफैमै एउटा एकदमै मलाई मन परेको टाइटल थियो। र त्यो टाइटलमा हामी एउटा आफ्नो प्रस्तुतिको माध्यमबाट जसले आफ्नो आफ्नो फिल्डमा योगदान गर्नुभएको छ त्यो हिसाबले एउटा सद्भाव बाँड्न जाँदैछौँ। र मलाई खुसी लाग्छ ग्रीष्मा एन्टरटेनमेन्ट अहिले त अब ब्रोडकास्टिङ पनि भइसकेको छ। गृहेन्द्रजी मेरो अत्यन्तै मेरो बेस्ट फ्रेन्ड नै हुनुहुन्छ र मेरै कार्यक्रमबाट सुरु भएको ग्रीष्मा एन्टरटेनमेन्टको यो यात्रा पाँचौँ वर्षमा आएर यसरी हामी धेरै अझ चाहिँ नि ब्रड भएर अझ चाहिँ नि वाइड भएर अगाडि बढ्न हामी पाएकोमा त्यसले नै एउटा उहाँको यो सफलता देखाउँछ। र उहाँको कार्यक्रमको राम्रो पक्ष मलाई उहाँको तयारी अत्यन्तै राम्रो हुन्छ कार्यक्रमको र एकदमै एउटा भनौँ न त्यसले चाहिँ एउटा हरेक हिसाबले एउटा बाहिर राम्रो छाप छोड्छ। मैले नोटिस गरेको थिइनँ त्यो पोस्टर, मलाई त सबै एउटै जस्तो लागेको थियो, तर त्यसमा पनि सबको जो जो आर्टिस्ट हो उसको आफ्नो अगाडि रहेछ, भर्खर मात्रै थाहा पाएँ। त्यस्ता सानसाना चिजहरू पनि उहाँले जुन चाहिँ नि भनौँ न निहाल्नुहुन्छ, त्यसको राम्रो पक्ष हो। र यो कलाकारिता सङ्गीत सँगसँगै एउटा राम्रो जोडिएको कुरा उहाँले खेलकुदलाई पनि यसपालि यो उसमा जोड्नु भएको छ। र पक्कै पनि कलाकारिता खेलकुद जगत भनेको हाम्रो नेसनलाई बाहिर चिनाउने एउटा चाहिँ नि ठुलो एउटा माध्यम हो र जोड्ने पनि। सायद कहिलेकाहीँ पोलिटिकल चिजहरूले बरु अलिकति फाटो हालेको होला, तर मलाई लाग्छ यो प्रदेशकै कुराहरूमा पनि विवाद आइरहेको सन्दर्भमा अब यो सात प्रदेशमा कलाकारिताको हिसाबले जाँदाखेरि त्यसलाई पोजिटिभली एउटा प्रभाव गर्ने काम गर्छ जस्तो मलाई लाग्छ। र पक्कै पनि एउटा नेसनको एउटा यति राम्रो प्लेयर दीपक विष्टजी हामीसँग हुनुहुन्छ र यसरी हामी सँगै मिलेर यो अभियानमा अगाडि बढ्न पाएकोमा एकदमै हर्षित छौँ।
सर्वप्रथम उपस्थित सम्पूर्णमा एकदम हार्दिक नमस्कार। ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र मेरो प्यारो दाजुहरू, कलाकार सबैजना, हजुरहरू त अफकोर्स हामी सधैँ भेटिरहन्छौँ, सबै पत्रकार मित्रजनहरू जति पनि मिडियाबाट आउनु भएको छ, एकदम पोइन्टमै आउन चाहन्छु डाइरेक्ट। आज हामी यहाँ जम्मा हुनुको उद्देश्य भनेको I think जसले जहाँ जे गरे पनि कुनै पनि म्यासेजलाई यदि हामी जनमानसमा लैजान चाहन्छौँ भने त्यो माध्यम भनेको तपाईँहरू मात्रै हो। त्यही भएर पनि आज हामी यहाँ जुटेका छौँ। सो एकदम बिन्ती गर्न चाहन्छु, यो सो टुरिज्म बोर्डसँग छ, अब सिएमसी हुनुहुन्छ भनौँ न, हेल्थ सेक्टर, टुरिज्म सेक्टर, एकदम थुप्रै सेक्टरको व्यक्तित्वहरूले विश्वास गरेर मिलेर केही गरौँ भनिरहनु भएको छ। सो तपाईँहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, यो म्यासेजलाई चाहिँ फ्लो गरिदिनु होला, किनभने सम्पूर्ण नेपाललाई नै यसले अलिकति नजिक ल्याउने, जोड्ने काम गरिरहेको छ। किनभने हामी अहिले विचारको आधारमा I think हामी एकदम फरक सोच्छौँ, जसरी एउटा नेपाली भएर सोच्नुपर्ने हुन्छ। I think हामी आफ्नो व्यक्तिगत विचारलाई मात्र बढी प्राथमिकता मिलोस् भन्ने चाहिँ सोच्छौँ, तर यो कार्यक्रमको उद्देश्य भनेको यसले चाहिँ एकदमै नेपाललाई नै प्रतिनिधित्व गर्छ, सम्पूर्ण प्रदेशहरूलाई प्रतिनिधित्व गर्छ। सो त्यही भन्न चाहन्छु, कृपया यो म्यासेज एकदम फ्लो गरिदिनु होला। अलिकति नर्भस पनि भयो, I didn't know if I made my point here. Thank you everyone, thank you. अनि हजुर जाँदा जाँदै अब हुन्छ नि, हामी मिडियामा कस्तो हुन्छ भने we're like love hate relationship हुन्छ, सधैँ सबै कलाकारले भनेको कुरा विश्वासै गर्नुपर्छ भन्ने छैन, तर यो कार्यक्रमकोमा चाहिँ कृपया एकदम 100% विश्वास गरेर यसलाई एकदम फ्लो गरिदिनु होला, यो म्यासेज सबैमा पुर्याइदिनु होला, ताकि जब हामी कार्यक्रम गर्न जान्छौँ हाम्रो उद्देश्य चाहिँ पूर्ण हुनेछ र यो तपाईँहरूको सहयोग बिना असम्भव छ। त्यस कारणले we all need your help. Thank you so much. Thank you, thank you.
Thank you इन्दिराजीलाई धेरै धेरै धन्यवाद। अब म ढिलो नगरिकन प्रमोद खरेलजीलाई बोलाउँछु। प्रमोदजी।
आजको यो विशेष मिट the press कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण, विशेष गरेर ड्यासमा आसीन अग्रज व्यक्तित्वहरू, ग्रीष्मा इन्टरटेनमेन्टका प्रमुख व्यक्तित्व गिरेन्द्र घिमिरेज्यू, बहुचर्चित दाई, बहुचर्चित दाई भन्दा फेरि यसले अर्कै रूपमा लिएर एकदमै ह्यान्डसम मेरो आदरणीय दाई रामकृष्ण ढकाल दाई, इन्दिराजी, मलाई अत्यन्त मनपर्ने र देशलाई मनपर्ने आदरणीय दीपक विष्टज्यू र यो यसमा एसोसिएट सम्पूर्ण अग्रज अतिथिज्यूहरू र पत्रकार साथी मित्र बन्धु सबैजनालाई मेरो नमस्ते। कार्यक्रमहरू धेरै गरिन्छन्। हिजो बेलुका पनि म झन्डै मेरो एक महिनाको टुर सकेर नेपाल फर्किएको हो, Japan, Canada, Qatar, Voice of नेपालको फिनाले हुँदै। र हामी कार्यक्रममा हिँडिरहँदाखेरि कतिपय कार्यक्रमहरू हामी प्रोफेसनली गर्छौँ, कतिपय कार्यक्रमहरू हामी हरेक उद्देश्य राखेर गरिरहेका हुन्छौँ। तर यो एउटा यस्तो कार्यक्रम हो जुन प्रोफेसनसँग मात्रै तुलना हुँदैन होला यो कार्यक्रमको जस्तो लाग्यो मलाई चाहिँ। देश अहिले जुन मोडमा छ, जुन परिस्थितिमा छ, जुन हिसाबमा अगाडि बढिरहेको छ, देशमा गणतन्त्र आएर फैलिँदैछ, पुरा भएको छैन। हामी एक आपसमा ती विभिन्न कुराहरूबाट बाँझिएर ती विभिन्न मोडहरूमा गुज्रिरहेका छौँ र हरेक मोडमा त्यसको भागीदार हामी नेपाली जनता भइरहेको छौँ। त्यो परिप्रेक्ष्यमा यो एउटा कार्यक्रम सङ्गीतको मार्फतबाट र सङ्गीत मात्र नभएर कलाको मार्फतबाट, साहित्यको मार्फतबाट र देशलाई प्रतिनिधित्व गर्ने खेलकुदको पनि तर्फबाट हामी सात प्रदेशलाई मात्रै होइन, सात प्रदेशमा बस्ने मान्छेलाई मात्रै होइन, हरेक सात प्रदेशका हरेक माटो, हावा, पानी सबैलाई एक आपसमा बाँध्ने प्रयत्न सप्तरङ्गले गर्नेछ भन्ने विश्वास लिएर यो कार्यक्रममा उपस्थित भएको छौँ। र यो कार्यक्रममा हामी गीत मात्रै गाउँदैनौँ, हामी नृत्य मात्रै प्रस्तुत गर्दैनौँ, हामी कुरा मात्रै राख्दैनौँ। यो कार्यक्रमले हरेक नेपाली नेपालीलाई एक आपसमा बाँधेर एकत्रित भएर अबको दिनमा हामी आफै नेपाली जनता पनि हरेक देशको हरेक एक्टिभिटीमा हामी पनि उत्तिकै जिम्मेवार छौँ। नेतृत्व, राजनीतिक वर्ग, लिडरहरू मात्रै होइन, हामी हरेक जनता उत्तिकै जागरुक छौँ, उत्तिकै बलियो भएर हामी जिम्मेवार हुनुपर्छ र हामी एकअर्कामा एकीकृत हुनुपर्छ र हामी एउटा गन्तव्यमा पुग्नुपर्छ भन्ने सन्देशसहित बोकेको यो कार्यक्रममा म पनि एसोसिएट हुन पाएँ। म मेरो तर्फबाट, कलाकारहरू 7 जना छौँ, मेरो तर्फबाट मैले गर्न सक्ने योगदान यो कार्यक्रम मार्फत गर्नेछु। Thank you so much.
आदरणीय ड्यासमा आसन्न भएका वरिष्ठ कलाकार, सबै कलाकारको म बिग फ्यान हो। आदरणीय व्यक्तित्वहरू र पत्रकार साथीहरू, बोल्न भनेपछि एकदम डर लाग्छ मलाई। ग्रीष्मा प्रकाश सिंहले खेलाडी जगतमा खेलकुदलाई पनि माया गरेर यो महान कार्य, पवित्र कार्य भन्छु म यसलाई, यसमा चाहिँ खेलाडीलाई पनि मिलाइदिएकोमा र मलाई पनि सिलेक्ट गरेकोमा म सम्पूर्ण खेल जगतको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एक हौँ भन्ने उद्देश्यले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै एक हौँ भन्ने जुन पवित्र उद्देश्य छ, त्यो पवित्र उद्देश्य सक्सेस होस्। जुन नेपालमा पोलिटिकल अनस्टेबिलिटीले जुन तरिकाले अलिकता तहस नहस भएको छ, यसले यो कार्यक्रमले चाहिँ एकदमै राम्रो मेसेज जाओस् भन्ने म कामना गर्छु। र मेरो 20 वर्षको खेल करियर भनौँ न, खेल्ने जीवनमा सबैभन्दा ठुलो योगदान म हस्पिटलमा होस्, हातखुट्टा भाँचिएर अथवा म रिङमा होस् अथवा म जित्दाखेरि होस् अथवा हार्दाखेरि मिडियाको सबैभन्दा ठुलो भूमिका रहिआएको छ मेरो खेलकुद जीवनमा। आज प्रेस कन्फरेन्स यो कलाकार र मलाई पनि यसमा जुन तरिकाले यो सद्भावको लागि मिसाइएको छ, तपाईँ पत्रकारहरूको पनि सबैभन्दा ठुलो अहम भूमिका छ भन्ने मलाई लाग्छ। मलाई जसरी खेलकुदमा खेलकुद पत्रकार अरू पत्रकारहरूले जसरी सहयोग गरेको छ, यो कार्यक्रमलाई पनि तपाईँहरूले त्यतिकै नै सहयोग गरेर सक्सेस गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म आफ्नो दुई मन्तव्य यहीँ बिदा टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दीपकजीलाई। र अहिले पनि ट्रेनिङबाट नै उहाँ सिधै आउनु भएको छ, व्यस्तता त्यो हिसाबमा छ।
मैले यहाँ बसेर यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिरहँदाखेरि मैले एउटा कुरा भनि नै दिनुपर्छ। कहिलेकाहीँ हामी धेरै मान्छे यो नेपाल पर्यटन बोर्डमा हामीलाई सहयोग गर्नु पर्यो भनेर आउनुहुन्छ। जहाँ हामी मिल्छ त्यहाँ हामी सहयोग गर्छौँ। आफ्नै पिता पुर्खाले भन्ने एउटा शब्द छ, म त्यो बारम्बार प्रयोग गर्छु। जे भए पनि पत्रम पुष्पम भनेर आफ्नो सबै चिज भइसकेपछि नसकेर भगवान्लाई चढाउँदा केही पाएन भने पत्रम पुष्पम गरेर दिने भनेर पनि हामीले सहयोग गरिराखेका छौँ। तर केही दिन अघि गेन्द्रजीसित एकजना मित्र, अघि उहाँले नाउँ लिनुभएको थियो, हाम्रो नवीन त्रितालजी हुनुहुन्छ, उहाँ पनि पर्यटन व्यवसायी। उहाँले र मलाई एकचोटि चिया खान पऱ्यो भनेर जाँदाखेरि गेन्द्रजी पनि हुनुहुन्थ्यो। हामी कुरा गर्दै गयौँ नेपालको पर्यटनको कसरी विकास गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी प्रचार प्रसार गर्ने भन्ने हिसाबमा। त्यही बेलामा गेन्द्रजीले चाहिँ यो सप्तरङ्गी यो कार्यक्रमको कुरा गर्नुभयो। मैले उहाँलाई अनुरोध गरेँ, धेरै त केही सकिँदैन होला, किनकि हामीले आफ्नो बजेट निर्माण गरिसकेका छौँ, मस्यौदा गरेर त्यसलाई पास गरिसकेका छौँ, तैपनि तपाईँले मलाई कतै न कतै जोडिदिनुहोस् हामी नेपाल पर्यटन बोर्डलाई भनेर। किन एउटा राम्रो काम गरेको ठाउँमा आफै अगाडि बसेर बढ्नुपर्छ। के त भनेर भन्दा राष्ट्र बन्नको लागि राजनीतिले मात्र अगाडि काम गर्न सक्दैन, त्यो उहाँहरूको काम होला। सँगसँगै के त भन्दा अघि हामी एउटा परिवर्तन, हामी चाहिँ एउटा ट्रान्जिट पिरियडबाट चाहिँ एउटा स्थिरतातिर लागिराखेको अवस्थामा कुनै पनि नेपाली नागरिकले यो मेची महाकाली हिमाल पहाड तराईलाई जोड्ने काम कसैले गर्छ भने त्यहाँ हामी सबैले चाहिँ इमान्दारितापूर्वक, निष्ठापूर्वक, अन्तस्करणदेखि नै त्यसलाई जोड्ने काममा हामी सहयोग पुर्याउनुपर्छ भन्ने मान्यता राख्दछु म। तसर्थ के त भन्दा यो सप्तरङ्गले अहिले जुन यो सात प्रदेशका कुराहरू छन्, कतै न कतै हाम्रो पनि कर्तव्य हो, एउटा नागरिक भएको नाताले एउटा नागरिकले त्यो पुरा गरिरहेको ठाउँमा पर्यटन बोर्डले पनि यसमा सहयोग गर्नुपर्छ। सँगसँगै के हो त भनेर भन्दा मैले तपाईँलाई अलिकति एक मिनट लिएँ।
98 हामीले 5 लाख टुरिस्ट पुर्याउनुपर्छ भनेर 1998मा हामीले नेपाल भ्रमण वर्ष बनायौँ।
तैँले पनि फोन गर्नु भएको थिएन त्यो पक्ष तपाईँ कल गर्नु लाग्यो
त्यति बेला हामीले 5 लाख भन्दा भन्दा पनि अन्तस्करणका कुरा, भित्रका कुरा के थियो त भन्दा नेपाल अधिराज्यभरि पर्यटनको विषयमा सबैलाई अवेरनेस गर्नुपर्छ, सचेतनता ल्याउनुपर्छ, यसको सुसूचित गर्नुपर्छ भन्यौँ।
ल ल
त्यसपछि एउटा नेपालमा पर्यटनको विषयमा धेरै अगाडि आयो।
हो,
11 पछि के त भन्दा द्वन्द्वबाट भर्खर हामी उब्जेका थियौँ, धेरै चाहिँ हरेक दिन चाहिँ हडताल हुने अवस्था थियो।
ल ल।
त्यसपछि के गर्ने, राजतन्त्र पनि थिएन। हिजो तत्कालीन रूपमा पञ्चायतले चाहिँ राष्ट्रियताको प्रतीक राजतन्त्र भन्थ्यो। त्यसपछि कसलाई मान्ने त अब गणतन्त्रमा हामी गइराखेको अवस्थामा भनेपछि हामीहरू चन्द्र सूर्य हाम्रो पिता पुर्खाले दिएको त्यो चन्द्र सूर्यलाई मान्नुपर्छ भनेर हामीले 2011को चाहिँ त्यसको चाहिँ लन्चिङ गर्दाखेरि टुँडिखेलमा हामीले पचासौँ हजार नेपाली झन्डा फरफरायौँ। यहाँ मात्र होइन, हरेक जिल्ला 75 जिल्ला अहिले 77 भएको छ। त्यहाँ पठाइसकेपछि के त भन्दा त्यसले पनि एउटा काम गरेको छ भनेदेखि अब फेरि यो राष्ट्रियता सँगसँगै त्यसरी अगाडि बढेको अवस्थामा अहिले पनि हामीले के त भन्दा यो सङ्घीयतालाई साँच्चीकै सफलीभूत गर्न संविधान बन्यो होला, 7वटा प्रदेशमा चुनाव भए, स्थानीय सरकार बने, सबै ठाउँमा आफ्नो कुरा त होलान्, तर हामी नागरिकले पनि त्यसलाई चाहिँ सघाउ पुर्याउनुपर्छ भन्ने हिसाबमा कसैले राम्रो एउटा अच्छा र दूरगामी रूपमा एउटा माइल स्टोन हुने गरेर एउटा कुनै कार्यक्रम आउँछ भने त्यसमा हाम्रो सहभागिता हुनुपर्छ। यसले आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्छ, एकले अर्कालाई चिन्न सक्छ भनेर हामीले 2020को हाम्रो नारा छ लाइफ टाइम एक्सपिरियन्स, जीवनको चाहिँ अनुभव लिनुहोस्। मेचीकाले महाकालीको लिनुहोस्, महाकालीले चाहिँ 2 नम्बर प्रदेशको लागि लिनुहोस्, 2 नम्बरले 3 नम्बरलाई लिनुहोस्, 3ले 4 र 5को लागि लिनुहोस् भन्ने हिसाबले हाम्रो आफ्नो अनुभव पनि साट्ने एउटा अभियान जुन ज्ञानेन्द्रजीले सुरुवात गर्नुभएको छ, त्यसको पुनः एकचोटि शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै पर्यटन बोर्डले मैले अघि पनि भने पैसै ठुलो कुरो होइन, हामीले जति सक्छौँ त्यो सहयोग गर्न हामी तयार छौँ भन्ने अभिव्यक्त पनि दिँदै म बिदा हुन्छु। धन्यवाद।
नरेश भट्टराई र वीरेन्द्र सरलाई होइन, बिचमा अलिकति सम्बन्ध बिग्रेको थियो भन्ने सुनेको थिएँ, अहिले मिल्नु भएको रहेछ।
हाम्रो
त्यो एकदम नाइ नास्ति नगर्नु होला, किनभने मलाई थाहा छ होइन, त्यो नाइ नास्ति नगर्नु होला, तर्क नदिनु होला होइन। अब फ्रीको कुरा आयो होइन,
मेरो अहिले अस्ति भाइसँग पनि झगडा भइरहेको छ, आमासँग पनि मेरो परिरहेको हुन्छ।
यही कुरा आउँछ फेरि।
त्यसमा केही छैन, त्यो हाम्रो उद्देश्य नै त्यही हो। अस्ति म छोरालाई लिएर सिङ्गापुर गएको थिएँ घुम्न, आमा रिसाइरहनु भएको थियो, अहिले सायद बोल्नु भएको छैन कि जस्तो लाग्छ, भोलितिर फोन गर्छु म।
अलिकति अलिक रमाइलो गरेर
जुनले चाहिँ एउटा हामीले दिन पाइयोस् के, त्यो खुराक दिन पाइयोस् के, ताकि यो उद्देश्य के हो, कतिपय त्यो माइकमा बोल्न नसकिरहेको हुन्छ के, यहाँ चाहिँ बोल्न पाइयोस्।
तपाईँको मनमा पऱ्यो मेरो प्रश्न बुझिसकेँ मैले, मैले बुझिसकेँ, त्यसमा छैन। यो जस्तो यता तपाईँहरूको पार्टिसिपेन्ट चाहिँ यो तपाईँहरूको जुन उपस्थिति छ नि, यो कमर्सियल वेमा छैन भनिराख्नु भएको छ। अब यता आर्टिस्टको त एउटा एक किसिमको भ्यालु त हुन्छ नि त।
अफकोर्स यार, आर्टिस्टलाई पेमेन्ट नगरेको कहाँ हुन्छ? हाम्रो फ्री टिकट मात्रै भनेको छौँ, फ्री आर्टिस्ट भनेको छैनौँ के। त्यहीँनिर बुझाउन यार, यत्रो सिनियर पत्रकारले के कुरा गर्नुभएको थियो? फ्री आर्टिस्ट होइन के, फ्री टिकट, अडियन्स चाहिँ फ्री। अडियन्स चाहिँ उहाँलाई पे गर्छु, त्यो चाहिँ मैले अब सिएमसीबाट लिन्छु, सिटी एक्सप्रेस उहीँ हुनुहुन्छ, उहाँहरूबाट लिन्छु। अब जति पनि मेरा अरू हुनुहुन्छ मलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई
हामी विशेष त चलचित्र पत्रकार हौँ। मेरो प्रश्न यहाँ छ है, अब चाहिँ छ है मेरो प्रश्न। हामी विशेष चलचित्र पत्रकार हौँ। तपाईँले 4-5 वर्ष अगाडि नै फिल्म अनाउन्स गर्नुभएको थियो होइन, तपाईँको बोलीमा विश्वास देखिएन कि
हो हो। फिल्म मलाई नाफा हुने भएन, बनाइनँ मैले।
बनाउनु भयो?
यसो हेरेँ, म बिजनेसम्यान, फिल्म फ्लप भइरहेको थियो होइन, अब करोड लगानी गरेर त्यसको रिटर्न छैन भने मैले बनाइनँ।
जस्तो यो भनिरहँदाखेरि त तपाईँले अब म बिजनेसम्यान, मैले नाफा देखिनँ, मैले गरिनँ भन्नुभयो। अब यहाँ यो कार्यक्रमबाट पनि त तपाईँलाई व्यक्तिगत रूपमा केही नाफा
होइन, मैले यसलाई पुऱ्याएर गरेको छु, यसलाई चाहिँ मैले अब जति पनि चाहिन्छ
देखिएन भने तपाईँले यो कार्यक्रम छोड्नुहुन्छ?
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन यो, किनभने हामी अब राम्रो कुरा हो यो। तर यो चाहिँ त्यतिखेर अनाउन्समेन्ट गरिसकेपछि मैले फिल्ममा चाहिँ खास गरी फिल्ममा चाहिँ यो फिल्मको उद्देश्य मैले धेरैचोटि सोधिरहेको थिएँ, धेरैचोटि भनिरहेको भएर यो कस्तो भने भूकम्प आइसकेपछि म अस्ट्रेलिया गएर आर्टिस्टहरूको भिसा निकाल्न गएको बेलामा भूकम्प आयो, त्यसपछि एक वर्ष ग्यापिङ भयो हाम्रो यो फिल्म इन्डस्ट्री, सबै इन्डस्ट्रीमा सबै ग्यापिङ आयो। ग्यापिङ आइसकेपछि मैले के कुरालाई चाहिँ फोकस गरेँ भन्दाखेरि यसले अब यो कथा पुरानो अब नयाँ हो भइसकेपछि यो मलाई नाफा हुने भएन।
गतिविधि केही हुन्छ कार्यक्रममा कि नाच्ने गाउने फर्किने हो?
होइन, पर्यटन प्रवर्धन भनेको हामी त्यहाँ अघिल्लो दिन नै जान्छौँ, जुन ठाउँमा प्रोग्राम हुन्छ त्यो 2 दिन अगाडि नै हामी गएको हुन्छौँ। त्यहाँको लोकल कल्चरहरूको अब के छ, त्यहाँको विशेषताहरू, त्यहाँको लोकल गभर्मेन्टले हामीलाई सिकाउँछ, उहाँहरूसँग हामी सँगसँगै हिँड्छौँ र पर्यटन प्रवर्धनमा उहाँहरूको प्लानमा हामी सहभागिता बनाउँछौँ र त्यसलाई पत्रकारको मार्फतबाट एउटा सोसियल मिडियाको मार्फतबाट हामी अगाडि ल्याउँछौँ जो पर्यटनसँग सम्बन्धित छ। जस्तै अब राराताल जान सक्छौँ हामी, होइन। अब त्यसपछि अब के अरे यता पूर्वमा हामी अब दमकमा गएको बेला त्यहाँको लोकल कम्युनिटीले, लोकल सरकारले हामीलाई कहाँ लान्छ होइन, त्यो पर्यटन प्रवर्धनसँग सम्बन्धित क्रियाकलापहरूमा, एक्टिभिटिजहरूमा हाम्रो सहभागिता नि हुन्छ।